नमस्ते सम्पूर्ण दर्शकबिनहरूमा। मैले आज लोकसेवा आयोगको राजपत्र अनङ्कित प्रथम श्रेणी नायक सुब्बा सोसर प्राविधिकतर्फ शिक्षा प्रशासन तर्फको केही शिक्षा सम्बन्धी जानकारी लिएर आएको छु र यो भिडियो हेरेर तपाईँले सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। आइसकेको छु र राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक सहायक शिक्षातर्फको पहिलो सेट लिई उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, केही यसमा कमी कमजोरी भएको छ भने कमेन्ट गर्नुहोला, त्यसलाई सुधार्नेतर्फ जानेछु। र यसको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 गठन कहिले भएको थियो? यसलाई फेरि एकपटक सुन्नुहोस्। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 गठन कहिले भएको थियो? यसको सही एन्सर हो विक्रम सम्वत 2047 साल फागुन 14 गते। राष्ट्रिय शिक्षा आयोगले कतिवटा शीर्षकमा अध्ययन गर्न कार्यटोलीहरूको गठन गरेको थियो? 12 जना। राष्ट्रिय शिक्षा आयोगको प्राविधिक उच्च शिक्षाको संयोजकमा को हुनुहुन्थ्यो? डाक्टर केदारलाल श्रेष्ठ। त्यसैगरी राष्ट्रिय शिक्षा आयोगलाई सहयोग गर्न युनेस्को तर्फबाट नेपालको भावी शिक्षा सम्बन्धमा सुझाव दिन कति सदस्यीय टोली नेपाल आएको थियो? 3 जना। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बमोजिम शिक्षा विभागका उद्देश्यहरू कतिवटा थिए? 7वटा। कृपया राष्ट्रिय शिक्षा र उद्देश्यहरू आयोगको अनुसार। त्यसैगरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बमोजिम शिक्षाको कस्तो संरचना प्रस्तुत गरिएको थियो? भनेको शिक्षाको संरचना 5+3+2+2 थियो भने वर्तमान संरचना थियो 8+4। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बमोजिम सबैभन्दा बढी कक्षा छाड्ने र दोहोर्याउने प्रवृत्ति कुन कक्षामा हुने गरेको थियो? राशि आ पको 2049मा बढीमा कक्षा छोड्ने र दोहोर्याउने दर नै कक्षा 1मा रहेको थियो। त्यसैगरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बमोजिम माध्यमिक शिक्षाका लागि छुट्याएको कति प्रतिशत रकम शिक्षकको तलबमा खर्च हुन्छ? 85%। राष्ट्रिय शिक्षा आयोग बमोजिम उच्च माध्यमिक शिक्षाको धारा कति किसिमको छ? 5 किसिमको। उच्च माध्यमिक शिक्षाको धार, सरी धारा होइन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विज्ञानलाई कुन शिक्षा अन्तर्गत राख्न सुझाव दिएको छ भन्नुभएको छ। त्यसमा छ प्राविधिक शिक्षा राख्न सुरु गरिएको थियो। त्यसैगरी राष्ट्रिय शिक्षा आयोगले एमबिबिएस कार्यक्रम कति वर्षको हुनुपर्ने सिफारिस गरेको थियो? 4.5 वर्ष है। राष्ट्रिय शिक्षा आयोग बमोजिम व्यावसायिक तथा प्राविधिक शिक्षालाई कति तहमा विभाजन गरिएको थियो? 4 तहमा। एमएड शिक्षा बाहेक अन्य विषयमा स्नातकोत्तर गरी उच्च शिक्षा माध्यमिक तहमा अध्यापन गराइरहेका शिक्षकलाई कति महिने प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न आयोगले सिफारिस गरेको थियो? 5 महिने। नेक्स्ट, राष्ट्रिय शिक्षा आयोगको सिफारिस बमोजिम साक्षरताका कति तह छन्? 3 तह। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले कुल बजेटको कति प्रतिशत रकम शिक्षा क्षेत्रमा छुट्याउन सिफारिस गरेको थियो? 15% हो। विद्यालय सङ्ख्याको आधारमा जिल्लालाई कति वर्गमा विभाजन गर्ने सिफारिस गरेको थियो? 3 वर्गमा। विद्यालय सञ्चालक समितिको पदावधि कायम गर्न सिफारिस गरेको थियो। कायम गर्न कति वर्ष सिफारिस गरेको थियो? 4 वर्ष। त्यस्तै राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बमोजिम पूर्व प्राथमिक उमेरका बालबालिका सञ्चालित कार्यक्रमलाई कति वर्गमा विभाजन गरिएको थियो? उमेरका बालबालिका 4 वर्ष पुरा भएका। कक्षा 1 देखि 3 सम्म कति पूर्णाङ्क राख्नुपर्ने सिफारिस गरेको थियो? 500 पूर्णाङ्क। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण कुन हो? उच्च माध्यमिक शिक्षा। मन्त्री परिषदको निर्णय अनुसार 29 बुँदे शैक्षिक कार्यक्रम कहिले सार्वजनिक गरिएको थियो? 2059 साल मङ्सिर 1 गते। संस्थागत विद्यालयले वार्षिक कुल आम्दानीको ग्रामीण शिक्षा विकास कोषमा कति प्रतिशत रकम जम्मा गर्नुपर्दथ्यो? तोकिए बमोजिम। 1 देखि 3 सम्म कहिलेदेखि सबैलाई निशुल्क पाठ्यक्रम वितरण गर्न थालियो? 34-35 देखि। नेपालमा सर्वप्रथम पूर्व प्राथमिक विद्यालयको स्थापना कहिले भएको थियो? 2004 सालमा। दिङ्गा पाठशालाका संस्थापक को हुन्? षडानन्द अधिकारी। विशेष शिक्षा परिषदको स्थापना कहिले भएको थियो? 2043 सालमा। बहुपाठ्य पुस्तक सम्बन्धी नीति कसले तयार गर्दछ? नीति तयार गर्ने रापविमु हो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। उच्च माध्यमिक शिक्षा परिषदको गठन कहिले भएको थियो? 46 साल फागुन। माध्यमिक शिक्षाको संरचना 3 तहको हुनुपर्छ भनी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। त्रिवीले कहिलेदेखि निजी क्याम्पसको स्थापना गर्न स्वीकृति दिएको? 37 साल। खुल्ला विश्वविद्यालयको स्थापना कुन आयोगले सिफारिस गरेको? रासिया 2049। नेपालमा एमएससीको पढाइ कहिलेदेखि हुन थालेको थियो? 2022 सालबाट। राष्ट्रिय शिक्षा आयोग 2049ले कतिवटा शिक्षाका उद्देश्य प्रस्तुत गरेको थियो? 7वटा। पूर्व प्राथमिक शिक्षाका उद्देश्य तलका मध्ये कुन होइन? नागरिक चेतनाको विकास गर्नु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार राष्ट्रिय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 11वटा। सन् 1990मा सबैका लागि शिक्षा सम्बन्धी भएको प्रसिद्ध अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जमटिन। आजलाई यति नै साथीहरू। कस्तो छ सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला।